केही कुराले मतलब पीडा हुन्छ? के कुराले भन त?
मलाई यस्तो यस्तो क्यान्सर भएको छ भनेर।
केही पनि हुँदैन, क्यान्सर कतिजना मान्छेहरूलाई हुन्छ नि, निको हुन्छ नि त। तिमी सानै छौ अहिले, अनि धेरै कुरा सोच्नु हुँदैन, धेरै कुरा दिमागमा राख्नु हुँदैन, हस्, निको हुन्छ।
उसलाई चाहिँ हामीले केही पनि भनेको थिएन, कहाँ जाने भन्दा हस्पिटल जाने, अब डक्टरहरूलाई पनि बाबुको अगाडि चाहिँ यस्तो नभनिदिनु भन्थ्यो कि। सुरुमा चाहिँ अब त्यो एकैचोटि बोनम्यारो ट्रान्सप्लान्ट होइन, उसको पहिला चाहिँ त्यो सेल्सहरू मार्ने, किराहरू मारेर 6 महिनापछि चाहिँ लिएर आउनु भन्नुभएको थियो। अनि हाम्रो त अब कमाएको कमाइहरू पनि सबै सक्यो नि त, कोरियामा उहाँ 10 वर्ष बस्नुभयो, सबै सकायो कि त्यो कमाइहरू पनि।
औषधि ल्याइदिनु, हामी चढाइदिन्छु, हाम्रो चढाइदिने काम हो भन्ने होइन। अनि महँगो महँगो औषधि किन्न लाउने, त्यो क्यान्सरको त्यो ब्रेन्ट्याक्सिमब भन्ने रहेछ, अनि निभोलुम्याब भन्ने रहेछ।
ए ओके।
अनि बाहिर कन्ट्याक्ट गरेर त्यो ब्लड ब्याङ्कबाट औषधि निकालिदिने होइन। अनि त्यस्तो महँगो महँगो किनेर दिनमा मैले 3 लाखभन्दा बढी क्युआर गरिदिएँ कि त्यो नेपाल क्यान्सर हस्पिटल औषधि कति महँगो महँगो औषधि चढाउन आउने।
ओहो, औषधिको।
अनि 2 साइकल चढाइसकेपछि फेरि काम गरेन, झन् त्यो ट्युमर गाँठो र ठुलो भएर आएछ, अब सक्दैन, इन्डिया लैजाऊ भन्ने, इन्डिया पठाउन खोज्ने होइन।
नमस्ते, मलाई सकेसम्म सहयोग गरिदिनु होला। मेरो नाम चाहिँ जोन लामा। हस्।
हजुरहरूले चाहिँ जति सक्नुहुन्छ बाबुको लागि चाहिँ अब आफ्नो क्षमता अनुसार अब 150 जसरी भए पनि अलिअलि सहयोग गरेर उहाँलाई चाहिँ बचाइदिनुहोस् न भन्न चाहन्छु।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर म काठमाडौँ थलीबाट
थलीबाट। नाम के हो?
रोजिना लामा।
सानो बाबुको?
नमस्ते, मेरो नाम चाहिँ जोन लामा।
जोन लामा। ओके, तपाईँको?
नमस्कार, मेरो नाम फुर्बा घ्याम्सो लामा।
ए, तपाईँको छोरा है?
हजुर।
बाबुलाई चाहिँ 4 वर्ष हुँदाखेरि नै क्यान्सर भयो भनेर टिचिङ कान्ति हस्पिटलबाट प्रुभ भयो।
ए ओके।
हजुर, अनि त्यसपछि चाहिँ हामीले लगातार उसको उपचारको लागि क्रम अगाडि बढ्दै गए। अनि उसको 6 महिनामा चाहिँ उपचार कम्प्लिट भयो। त्यतिखेर चाहिँ उहाँको मामाले उपचार गरिदिनु भएको थियो। अनि बाबा चाहिँ कोरियामा हुनुहुन्थ्यो कि त्यतिखेर आउन सक्नु भएन।
ए अँ।
त्यो 4 वर्षमा क्यान्सर भयो भनेर डक्टरले भनेपछि चाहिँ उसको क्यान्सर चाहिँ ग्ल्यान्डमा भएको हो, यस्तोमा जुन मेन नसामै पर्यो भनेको थियो डक्टरले त्यतिखेर पनि। अनि त्यतिखेर हाम्रो त्यतिखेर पनि 15-16 लाख सक्यो फर्स्ट पहिलोचोटिमा नै। अनि उहाँको बाबाले उपचार गरिदिनु भयो त्यतिखेर। अनि त्यसपछि म पनि त्यतिखेर सुत्केरी थियो ठ्याक्कै। अब बाबुलाई त्यो क्यान्सर भयो भनेर 1 महिनापछिको रिपोर्ट आउने बेलामा चाहिँ मैले चाहिँ नानी जन्मेको थिएँ त्यतिखेर क्रिस हस्पिटलमा।
ए, त्यति बेला छोरोलाई क्यान्सर हुँदा अर्को छोरी पनि तपाईँको भर्खर जन्मिएको थियो?
हजुर, ठ्याक्कै 1 महिनापछि रिपोर्ट आउँदाखेरि क्यान्सर भनेर जब आयो, जुन दिन आउँदा चाहिँ मलाई कल आयो कि उता हस्पिटलबाट।
हजुर।
मलाई कल आउँदा चाहिँ ठ्याक्कै त्यो नानीलाई चाहिँ अपरेसन गरेर म चाहिँ अर्को वार्डमा भर्खरै सरेको थियो। अनि उसको उपचार भयो त्यतिखेर कम्प्लिट भयो, जे होस् उसको उपचार कम्प्लिट भयो। अनि पछि फेरि हाम्रो चाहिँ के भयो भने ठ्याक्कै 4 वर्षमा भएर प्लस फेरि अर्को ठ्याक्कै 10 वर्ष हुँदाखेरि फेरि बल्झ्यो क्या बाबुलाई।
ए अँ।
अनि बल्झ्यो। अनि बल्झिँदाखेरि चाहिँ हामीले अब त्यो बल्झ्यो भनेर कसरी थाहा भयो भन्दा चाहिँ उसको घाँटीमा फेरि सानो डल्लो निस्कियो,
उसको चाहिँ के को क्यान्सर भएको सुरुमा?
ग्ल्यान्ड ट्युमर, ग्ल्यान्ड भन्दो रहेछ, यसको ल्याम्फो पनि भन्दो रहेछ।
ए ओके। अँ।
अनि त्यतिखेर फेरि बल्झ्यो क्या उसले चाहिँ। अनि बल्झ्यो। अनि बल्झिँदाखेरि टिचिङ कान्ति हस्पिटलमा धेरै धायो हामी। त्यतिखेर फेरि उहाँको बाबा विदेशमै हुनुहुन्थ्यो, बाबा विदेशमा हुनुहुन्थ्यो। म र भाइ अनि दिदीले धाएँ हामी धेरै धेरै धाएँ, 1-2 महिनै जस्तै त्यस्तै धाउन लाग्यो हामीलाई टिचिङ कान्तिले झुलायो। अनि त्यसपछि त्यसबाट यहाँ सिभिलमा पनि राख्यौँ हामीले, एक हप्ता जति राख्यौँ। अनि त्यसपछि फेरि उहाँको त्यो बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने कुरा पनि आयो। घाँटी बाङ्गो भइसक्यो, बाबुको झुलायो नि त धेरै, मासु काट्यो, फेरि पठायो नेपाल एनपिएलबाट नै, फेरि त्यो रिपोर्टमा चाहिँ क्यान्सर भनेरै निस्क्यो क्या फेरि पनि। अनि म पनि बिरामी थिएँ त्यतिखेर, म पनि बिरामी थिएँ, खासै राम्रोसँग म हिँडडुल गर्न अलिक गाह्रै हुन्थ्यो कि मलाई पनि, तनाव टेन्सन बढी भयो। अनि मैले भनेँ उहाँको बाबालाई चाहिँ अब बाबुलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्ने भएछ भन्यो। अनि सिभिल हस्पिटलको डक्टरले चाहिँ आफ्नै फ्यामिलीबाट दिँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा आयो। अनि मबाट त सम्भव छैन, म बिरामी अनि सानो नानी छ, त्यसबाट नि हुँदैन भन्यो। अनि उसको बाबाकोबाट हुन्छ भनेर उसको बाबाले चाहिँ आफ्नो त्यो कमाइ नै छोडेर आउनुभयो कि त्यो बाबुलाई बोन म्यारो दिनको लागि।
ओके।
अनि नेपालमा आउनुभयो उहाँको बाबा चाहिँ, अनि नेपालमा आउनुभयो। अनि आउँदा डक्टरहरूले के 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 भन्ने के, अब मेरो नि खासै दिमागले त्यति काम नगर्ने, के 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 भन्ने। अनि हामीले चाहिँ नेपाल क्यान्सर हस्पिटलमा औषधि उपचार गरायो, अगाडि बढाएँ। अनि 2 साइकल चलाएँ किमो पनि, ठ्याक्कै 1 वर्ष भयो। अहिले वैशाख चैतबाट चलाउन सुरु गरेँ, 1 वर्ष भयो बाबुको रोग निस्केको। अनि भएको पैसा पनि नेपालमा नै 15-16 लाख सक्यो हाम्रो नेपाल क्यान्सर हस्पिटलमा पनि। अनि उहाँको बाबाले कमाएको पैसा जति सबै अब बाबुलाई नै उपचारमा सकायो क्या हामीले। अनि घरमा पनि सासु आमा पनि रुखबाट लडेर अब उहाँको नि खुट्टा अपाङ्ग हुनुहुन्छ, उहाँकै कमाइ हो क्या त्यो पनि। अनि नेपाल क्यान्सर हस्पिटलमा चाहिँ अब के भयो भने 2 साइकल चलाएपछि चाहिँ अमेरिकन प्रोडक्ट अनि खै कता कताको के के भन्ने कि अब औषधि नै हामीलाई इलिगलमा लिन लायो। अनि
औषधि ल्याइदिनु हामी चढाइदिन्छु, हाम्रो चढाइदिने काम हो भन्ने होइन। अनि महँगो महँगो औषधि किन्न लाउने, त्यो क्यान्सरको त्यो ब्रेन्ट्याक्सिमब भन्ने रहेछ, अनि निभोलुम्याब भन्ने रहेछ।
ए ओके।
अनि बाहिर कन्ट्याक्ट गरेर त्यो ब्लड ब्याङ्कबाट औषधि निकालिदिने होइन। अनि त्यस्तो महँगो महँगो किनेर दिनमा मैले 3 लाखभन्दा बढी क्युआर गरिदिएँ कि त्यो नेपाल क्यान्सर हस्पिटल औषधिको 3 लाखभन्दा बढी क्युआर गर्दा नि एक दिनमा।
ओहो! औषधिको। उहुँ। अरू पनि थियो होला नि त क्यान्सर पीडित पेसेन्टहरू होइन तपाईँहरूसँग?
अब पेसेन्ट त कति
हजुर,
अनि उनीहरूलाई पनि त्यसरी नै गर्न लाउँथ्यो कि तपाईँहरूलाई मात्र त्यसरी लाउँथ्यो त?
हुँदो रहेछ,
अब हामीलाई त त्यो दोहोऱ्याएर आएको भनेर, बल्झेर आएको भनेर त्यही औषधि चढाउनै पर्छ भन्ने के हामीलाई चाहिँ।
बल्झेर आएको भएर। औषधि चाहिँ फेरि कोहीले बङ्गलादेश प्रडक्ट पनि भन्ने, इन्डियन प्रडक्ट पनि भन्ने, अमेरिकन प्रडक्ट पनि भन्ने, प्राय चाहिँ फरक फरकै, हस्पिटललाई नदिने। अनि हामीले किनेर ल्याउन लगाउने, अनि कति महँगो महँगो औषधि चढाउन लाउने। अनि 2 साइकल चढाइसकेपछि फेरि काम गरेन, झन् त्यो ट्युमर गाँठो ठुलो भएर आएछ, अब सक्दैन, इन्डिया लैजाऊ भन्ने, इन्डिया पठाउन खोज्ने होइन। अनि अब इन्डिया चाहिँ उसले अब त्यो चिनेको हस्पिटलमा पठाइदिँदो रहेछ। अनि पठाइदिएपछि उसलाई अनि के मिल्छ होला नि, त्यही भएर त उसले इन्डियै फोकस धेरै गर्दो रहेछ। म चाहिँ भौतारिएर हिँड्दाखेरि मैले चाहिँ एकजना चाइना इन्डियाबाट पनि बचाउन नसकेर, बाँच्न नसकेर इन्डियाको राजीव गान्धीबाट हस्पिटलले 6 महिना डेट पछि आयु 6 महिनासम्म मात्रै छ भन्ने मान्छे चाहिँ चाइना गएर बाँचेर अहिलेसम्म सफल छ भन्ने मान्छे भेटायो। अनि त्यसलाई भेटाएर कहाँ कहाँ खोज्दा खोज्दा अनि त्यसले उसको बाबुको रिपोर्टहरू सबै चाइनाको त्यो तेन्जिन फर्स्ट सेन्टर हस्पिटलमा देखाएँ होइन। हुन्छ यो पठाइदिनु, यति यति आरएमबीसम्म गर्नु भनेर सबै डिटेल पठायो त्यहाँको डक्टरले। अनि हामीले लगभग 30-40 लाख नेपाली यहाँबाट डिपोजिट गरेर चाइना उपचार गरेर दसैँमा उपचार गरेर ल्याएको हो। अहिले चाहिँ बोनम्यारो गर्नुपर्छ, बोनम्यारोको लागि 3 देखि 5 लाख आरएमबी डिपोजिट पारेर आउनु, ल्याएर आउनु बाबुलाई भनेर भन्ने कुरा भयो। अनि त्यसपछि हामीले अब धेरै खर्च गऱ्यो। अनि त्यही भएर अलिक समस्यामा पऱ्यो होइन, बाबु त बचाउनु पऱ्यो। अब बिचरा बाबुको अब उनीहरूको देशको भए त उनीहरूको सरकारी स्वास्थ्यमा ख्याल गर्छ अरे होइन, सबै फ्री हुन्छ। हाम्रो देशमा त जाने बित्तिकै सोधिरहेको थियो, तिमीलाई कसले पैसा दियो यत्रो पैसा, हाम्रो देशमा त अब सरकारले गरिदिन्छ बच्चाहरूको स्वास्थ्य शिक्षा सबै भन्ने कुरा गर्यो। अनि हामीले त सिधै हामीले त ऋण खोजेर ल्याएको हो, अब बच्चा उपचार गरेर हामी त विदेश गएर फेरि कमाएर तिर्ने हो भनेर धेरै अनुसार कुरा गरेँ।
उम्, उम्।
हामीलाई चाहिँ गाह्रो चाहिँ गाह्रै भयो अर्काको ठाउँमा लगेर उपचार गरेर ल्याउन।
अहिले चाहिँ क्यान्सर चाहिँ ठिक भइसक्यो?
हजुर, क्यान्सर चाहिँ
क्यान्सर हजुर, पहिला क्यान्सरलाई सेल्सहरू मारेर 6 महिनापछि चाहिँ उसको फेरि त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ अरे कि।
उम्, उम्, उम्,
सुरुमा चाहिँ अब त्यो एकैचोटि बोन म्यारो ट्रान्सप्लान्ट होइन, उसको पहिला चाहिँ त्यो सेल्सहरू मार्ने, किराहरू मारेर 6 महिनापछि चाहिँ लिएर आउनु भन्नुभएको थियो।
उम्, उम्,
अनि हाम्रो त अब कमाएको कमाइहरू पनि सबै सक्यो नि त। कोरियामा उहाँ 10 वर्ष बस्नुभयो, सबै सकायो कि त्यो कमाइहरू पनि।
उम्, उम्, उम्। 10 वर्ष कमाएको पनि सबै सिद्धियो।
सबै सिद्धियो, चाइनामा लगेर उपचार गरायो।
ए, अनि अहिले लाने पैसा पनि छैन?
अहिले त छैन।
ए, औषधि चाहिँ खुवाइराख्नु भएको छ?
हजुर, औषधि चाहिँ चाइनाबाट लेखेर पठाइदिनु भएको रहेछ।
उम्,
अनि त्यो औषधि खुवाइरहेछ। अनि यहाँ फलोअपको लागि चाहिँ नेपाल क्यान्सर हस्पिटलमा लगिरहेछ।
उम्, उम्।
कुन कुन ब्लडहरूको त धेरै महँगो लिँदो रहेछ।
महिनाको कति जति खर्च हुन्छ बच्चालाई?
महिनाको त त्यो औषधिको लागि चाहिँ धेरै हुँदैन।
धेरै हुँदैन।
अनि त्यही अब ब्लडहरू टेस्ट गर्नुपर्दा चाहिँ 20-22 हजार त्यस्तै लिन्छ।
त्यो त्यस्तो दिनुहुन्छ।
सिटी स्क्यानहरू गर्नु पऱ्यो भने
पढाइ त अहिले पढेको छैन होला बाबुले कि पढिरहेछ?
अहिले हामीले चाहिँ अहिले हालसालै चाहिँ स्कुल हालेको छैन। पहिला चाहिँ उता चाइनाबाट ल्याएर चाहिँ हाल्यो, स्कुलमा
उसको अहिले 5,
उम्,
पनि पठाउँदै गऱ्यो। टिचरहरूले पनि घरमा यत्तिकै राख्नुभन्दा मोबाइलहरू टिभीहरू हेराउनुभन्दा बरु पठाइदिनु भन्नुभयो।
उम्। कतिमा पढ्छ बच्चा?
बाबु 5मा पढ्छ, अब 5बाट 6मा
अहिले 6, 5बाट 6मा।
हो, कतिमा पढ्छौ?
जाने।
म अब 6 क्लास।
6 क्लासमा? ओहो, कति वर्ष पुग्यौ तिमी?
म अहिले 11 वर्ष।
11 वर्ष। ओके, कुन स्कुलमा पढ्ने रे?
म पहिला चाहिँ अर्बिट इङ्ग्लिस सेकेन्डरी स्कुल थियो, अहिले चाहिँ स्कुल गएको छैन।
ए, स्कुल गएको छैन। कति भयो स्कुल नगएको?
स्कुल नगएको धेरै भएको छैन, भर्ना गरेको छैन, त्यही भएर।
भर्नै गरेको छैन।
ए, जान मन लाग्छ?
मन लाग्छ।
पढ्न मन लाग्छ? के बनिनु मन छ पढेर ठुलो भएर?
मलाई आर्मी बन्न मन छ।
आर्मी बन्न मन छ? ओके, आर्मी चाहिँ किन बनिन मन लागेको?
आर्मी मलाई सानैदेखि मन पर्थ्यो, अनि त्यही भएर ठुलोबाबा नि आर्मी हुनुहुन्थ्यो, त्यही भएर नि।
अहिले आफूलाई काहीँ दुखेको छ?
छैन।
बिरामी हुँदा कहाँ दुखेको थियो तिमीलाई?
बिरामी हुँदा चाहिँ मलाई यतातिर दुखाएको थियो, अनि शरीरहरू सुन्निएको थियो त्यो।
अँ। ए, सुन्निएको थियो। अहिले काहीँ दुख्छ?
अहिले दुखेको छैन।
दुख्दैन? ओके। अनि मतलब खानेकुराहरू केही बार्नु परेको छ कि छैन?
हजुर,
खानेकुराहरू केही यस्तो नखानु भनेको छ कि छैन डक्टरले?
भन्नुभएको छ।
के के नखानु भनेको छ?
जङ्क फुडहरू नखानु भएको छ भन्नुभएको छ।
ए, अनि खाएको छैन?
कहिलेकाहीँ खान्छु मोमोहरू चाहिँ, अनि धेरै चाहिँ खाँदिनँ।
ए, धेरै चाहिँ खाँदिनँ। खान मन लाग्छ?
खान त्यति साह्रो चाहिँ मन लाग्दैन।
मन लाग्दैन? किन खास मन नलागेको?
अब यतिकै डाक्टरले नखाऊ भन्नुभएको छ अनि।
ज्ञानी रहेछ नि त है?
चाइना गएर पाएँ।
हो, ज्ञानी हो
हजुर, के भन्नु अब
छोरो, ज्ञानी हो भनेको।
हजुर, ज्ञानी छु।
ज्ञानी छौ तिमी? अँ, ओके।
क्लेभर छ कि।
ए,
कतिको कस्तो बुझ्ने खालको जस्तो छ है बाबु त।
बुझ्छ नि ऊ त।
नखाऊ भन्यो भने खानुहुन्न।
मलाई चाहिँ अब चाइनाको इङ्ग्लिस पनि नबुझ्ने होइन, उसले सबै इङ्ग्लिस सबै बुझेर उसकै भरमा उपचार गरेर ल्याएको हो कि।
बाबुकै भरमा लगेको हो क्या हामी चाहिँ, उसकै भरमा।
ए, हो र? ओके। ए, उसैले यहाँ यस्तो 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 भनेर हो आफैले हेरेको?
डक्टरहरूसँग डिल गर्ने के।
ए, ओके। के भनेको थियो त डक्टरले अरू?
डाक्टरले मास्क लगाएर निस्क, धेरै बाहिर नहिँड भन्नुभएको थियो, धेरै नहिँड।
टाइटिङ टाइट।
निको हुन्छ भन्नुभएको छ? निको हुन्छ है, चाँडो निको हुने नि। अनि निको भएपछि आर्मी बनिने, अनि पैसा पनि कमाउने होला धेरै। अनि के गर्ने पैसा धेरै कमाएर?
कमाउने, कमाएर घर बनाउने।
घर बनाउने? कहाँनिर बनाउने घर?
जग्गामा।
यहीँ काठमाडौँ? ए, ओके। अनि मम्मी पापालाई घुमाउनु पनि लाने होला है? कति ज्ञानी क्या। बहिनी हो, सानो बहिनी छ, माया लाग्छ?
लाग्छ।
नरुनु नि त, किन रुको त अनि? यस्तो ज्ञानी मान्छे रुनुहुन्छ त? नरो नरो छोरो, रुनु हुँदैन। किन रुको भन त? केही कुराले मतलब पीडा हुन्छ? के कुराले भन त?
मलाई यस्तो यस्तो क्यान्सर भएको छ भनेर।
केही पनि हुँदैन। क्यान्सर कतिजना मान्छेहरूलाई हुन्छ नि, निको हुन्छ नि त। तिमी सानै छौ अहिले, अनि धेरै कुरा सोच्नु हुँदैन, धेरै कुरा दिमागमा राख्नु हुँदैन हस्। निको हुन्छ। तिमीलाई मात्रै होइन नि, अरू कति मान्छेहरूलाई हुन्छ। अनि कति लामो समयसम्म त्यो केही पनि हुँदैन नि त। नर्मल एउटा रोग मात्रै हो।
दिमागमा धेरै कुरा खेलाउनु हुँदैन है, निको हुन्छ चाँडै।
हस्। हस्।
उसले अरू बेलामा पनि त्यस्तो केही कुरा गर्छ? कुरा गर्दैन?
के पनि कुरा गर्दैन।
ओके। तर कस्तो यति सानो, कति वर्ष पुग्यो अरे ऊ भर्खरै?
11 वर्ष।
11 वर्ष।
भर्खर 11को राउन्डमा 2015मा जन्मेको, अहिले 26 भनेपछि।
अनि तर कस्तो बुझ्ने है, ऊ सानैदेखि बुझ्ने नै थियो, बुझके नै थियो।
यस्तै अब यो चिज नगर है भनेपछि चाहिँ गर्दैन थियो कि।
त्यही त। ओके। अब तपाईँहरू लाइक सहयोगको अपेक्षा राखेर आउनु भएको छ होइन, अब यो बेलामा त अब बच्चालाई नल्याइकन पनि भएन, तर खास यस्तो कुराहरूले उसको दिमागमा हिट हुन्छ, यस्तो कुराहरू चाहिँ नगर्दाखेरि पनि राम्रो हुन्छ जस्तो पनि लाग्छ होला नि कहिले कहिले है।
हजुर। उसको अगाडि त हामीले भनेकै छैन नि त। अब पहिला पनि अब त्यत्रो डुलायो त्यो जुन क्यान्सर भएको बेलामा यहाँ सिभिल हस्पिटल, टिचिङ कान्ति हस्पिटलतिर उसलाई चाहिँ भनेको थिएन।
उम्, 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 उम्,
जे होस् उसलाई चाहिँ हामीले केही पनि भनेको थिएन।
उम्,
कहाँ जाने भन्दा हस्पिटल जाने, अब डक्टरहरूलाई पनि बाबुको अगाडि चाहिँ यस्तो नभनिदिनु भन्थ्यो क्या पहिला नै।
उम्, उम्,
अनि उसलाई चाहिँ अहिले चाहिँ कसरी थाहा भयो भने हामीले उसकै अगाडि भन्न थाल्यो क्या अब चाहिँ।
उम्।
त्यही भएर मलाई चाहिँ यस्तो भएको रहेछ।
त्यही त, त्यसले चाहिँ उसलाई असर पर्छ नि त होइन? अनि त्यो
त्यही भएर डक्टरहरूलाई पनि अब त्यो रिपोर्टहरू आयो नि त, जुन रिपोर्टहरू उसलाई भनेन क्या, उसलाई थाहा नै दिएन।
उम्, उम्,
अनि जुन नेपालमा त सिटी स्क्यानहरू गर्नुपर्ने, अनि सिटी स्क्यानले नि 80-90 हजार लिने क्या त्यो
उम्,
पेट सिटी।
उम्,
पिटसिटीहरू गर्ने बेलामा पनि। अनि फर्स्ट लटमा चाहिँ उसलाई त्यो 10,000को हामीले छुट्टै औषधि चढाइदियौँ, बेहोस बनाएर गरायो।
उम्, उम्,
अनि दोस्रो पटक चाहिँ त्यस्तो नडराउ भनेर छिटै पनि गराइदियो क्या।
उम्,
पहिला चाहिँ अब म पनि आत्तिएँ, मलाई नि अब बाबु बिरामी भएपछि सुगर निस्केको हो।
उम्, उम्,
पहिला त मलाई यस्तो थिएन, भर्खर 1 वर्ष भएको हो क्या। उसलाई त्यो बल्झेपछि चाहिँ मलाई पनि यस्तो निस्क्यो, जुन उसलाई अब त्यो फेरि पनि बल्झेर आयो नि त।
उम्, उम्,
ऊ हेल्दी नै थियो, तर कसरी बल्झ्यो भनेको नै थाहा नै नहुने क्या यो रोग चाहिँ फेरि।
उम्, ओके।
अनि पिटसिटी गर्दा पनि डक्टरहरूले फेरि घरिघरि गर्न लगाउने कि, पिटसिटी पनि एकचोटि गरेपछि हेरेपछि हुनुपर्ने ठाउँमा पटक पटक गर्न लगाउने, अब थोरै पैसामा पनि नहुने।
उम्, उम्,
एकैचोटि 80-90 हजारै लिने, 10,000 चाहिँ त्यो औषधिको, अनि त्यो 70-80 हजार लिने।
उम्, उम्,
अनि अब एकचोटि हेरेपछि हुनुपर्ने ठाउँमा फेरि पनि गर्न लगाउने।
उम्। त्यसले गर्दाखेरि चाहिँ प्रब्लम भयो। उम्,
त्यो फेरि पेट सिटी गर्दा त बच्चाहरूलाई असरको पनि गर्छ अरे होइन,
प्रब्लम पनि भयो, समस्या पनि।
उम्,
त्यसको ख्यालै नगर्ने। अनि मैले चाइनामा भोगेको चाहिँ उसले एकचोटि पेट सिटी गरेपछि होइन, रोग पत्ता लागेपछि यसलाई यो औषधि चलाउने भनेपछि सबै कम्प्लिटै गरिदिने कि, अब घरिघरि पेट सिटी नै गर्न नपर्ने, औषधिहरू पनि किनेर ल्याउनु नपर्ने होइन, सबै हस्पिटलले बेहोरिदिने, त्यो चाहिँ राम्रो लागेको छ।
उम्, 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 उम्। अनि अब चाहिँ कति पैसा लाग्छ भनेर भनेको छ डक्टरले?
अब चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट, अटो ट्रान्सप्लान्ट भन्दो रहेछ।
उम्,
अनि बाबुलाई अब यहाँबाट सबै मिलाएर जानु पऱ्यो नि त हामी त, टिकटहरू अब त्यहाँ उपचार सुपचार गरेर सबै अब 1 करोड नै भनेको छ भन्नु चाहिँ, अब जति सक्दो चाँडो चाहिँ गर्नुपर्छ भनेको छ।
उम्, उम्। 1 करोड जति लाग्छ भनेको छ?
भनेको छ। अब यहाँबाट सबै मिलाउनु त पनि हामीलाई 1-2 लाख नै बढी लाग्दो रहेछ कि, टिकटदेखि लिएर सबै आउने जाने।
उम्, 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 उम्। अनि अहिले कति छ त डिपोजिट पैसा चाहिँ?
हाम्रो त त्यो उठेकै छैन, भर्खर भर्खर हामी यसरी मिडियामा बोल्न थालेको। उहाँको बाबाले भने नि मैले अघि नै 11 वर्ष कमाएको कमाइ चाहिँ सबै बाबुलाई नै चढायो कि हामीले।
उम्, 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 उम्,
अब बाबुलाई भन्नाले अब उस हस्पिटलमा, अनि चाइनाको हस्पिटलमा पनि त्यति धेरै खर्च लाग्यो, नेपाल क्यान्सरमा पनि धेरै खर्च लाग्यो हाम्रो।
उम्, उम्, उम्,
अनि सिभिलमा 3-4 दिन बस्यो, अनि 4 दिन बस्दा पनि 60-70 हजार सक्यो कि।
उम्, उम्,
केही पनि त्यो खालि ब्लड मात्रै निकाल्ने, खालि ब्लड मात्रै निकाल्ने।
उम्,
अनि टिचिङ कान्तिमा पनि त्यो सिटी स्क्यान गर्ने बेलामा पनि 3-4 लाख नै सक्यो।
उम्,
त्यहाँ चाहिँ दुईचोटि गराउन लगायो हामीलाई, दुईचोटि गराउन लगायो।
उम्,
अनि त्यो औषधि सरी त्यो मासुहरू काटेर एनपिएल भनेको नेपालमै टेस्ट गरायो। त्यो चाहिँ नेपालमा टेस्ट एक हप्तामा भयो।
उम्,
अनि त्यसमा राम्रो रिपोर्ट ननिस्केको भएदेखि चाहिँ इन्डिया पठाउनु पर्छ भन्थ्यो, अनि यहीँ क्यान्सर भनेर निस्क्यो।
उम्,
अनि उपचार अगाडि बढाउने क्रममा अब यता हिँड्दा उता हिँड्ने, त्यो डक्टरहरूले घरिघरि के भन्ने के भन्ने गरेर नै हाम्रो त अब कमाएको कमाइहरू पनि सबै सकायो।
अब अहिले उपचार गराउने चाहिँ पैसा नै छैन।
म अहिले उपचार गर्न पैसै छैन।
त्यसैको लागि नै तपाईँहरू अब गर्दै बच्चालाई, आफ्नो बच्चालाई निको पार्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ छ होइन?
हजुर। अनि हजुर, बच्चालाई बाबु फेरि एउटै मात्र छोरो, पहिलो सन्तान, माया धेरै लाग्ने। अनि म बिरामी हुँदा पनि मेरो लागि पनि धेरै खर्च गयो क्या। फेरि मलाई नि के भयो भने ठ्याक्कै आँखा तल झऱ्यो। अनि आँखा तल झरेपछि मैले नि काठमाडौँ भ्यालीको सबै हस्पिटलहरू सबैमा गएँ। डक्टरहरूले पनि कहिले के भने त्यही डक्टरहरू सबै चिज गर्न लगाउने के। अनि मैले सिटी स्क्यान पनि गरेँ, दुईचोटि गराएँ मेरै लागि पनि। अब हाम्रो कमाइ भनेको नै उहाँ एकजनाको कमाइ हो, एकजनाको कमाइले बाबु पनि त्यस्तो रोग लाग्यो, मलाई पनि अब मैले पनि खर्च गरेँ धेरै अब त्यो मेरो हस्पिटलको लागि। अनि अहिले मेरो चाहिँ आँखा ठिक भए पनि सुगर चाहिँ अहिले धेरै छ मसँग। अनि मेरो सासु आमा पनि बिरामी हुनुहुन्छ कि, अब बिरामी भन्नाले उहाँको खुट्टा चल्दैन, अब खर्च पनि बुढाकै कमाइ मात्रै हो।
ओके, अब बच्चालाई निको पार्न पाए हुन्थ्यो भन्ने अब लागिहाल्छ होइन?
अब चाहिँ छोराको लागि, हजुर छोराका लागि
अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुरहरूले चाहिँ जति सक्नुहुन्छ बाबुको लागि चाहिँ अब आफ्नो क्षमता अनुसार अब 150 जसरी भए पनि अलिअलि सहयोग गरेर उहाँलाई चाहिँ बचाइदिनुहोस् न भन्न चाहन्छु।
एउटा आमालाई आफ्नो बच्चा छटपटी राख्दा अनि उपचार गराउने पैसा नहुँदा कति गाह्रो हुन्छ होला है?
हजुर।
त्यो तपाईँले नजिकबाट निहाल्नु पर्यो।
अब कसरी त्यो भन्नु, अब त्यो बाबुलाई चाहिँ बचाइदिनु भनेर भन्न चाहन्छु।
बाबु के भन्ने दर्शकहरूलाई?
म नमस्ते, मलाई सकेसम्म सहयोग गरिदिनु होला। मेरो नाम चाहिँ जोन लामा। हस्।
नि त तपाईँ के भन्नुहुन्छ? अब छोरा बिरामी होइन, अब उपचार गराउने पैसा छैन भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
नमस्कार, म बिरामी छोराको बाबा फुर्बा घ्याम्सो लामा। तपाईँहरूको पनि यस्तै समस्या भए मैले सक्दोसम्म सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। मैले तेन्जिन फर्स्ट सेन्टर हस्पिटल चाइनाको तेन्जिन भन्ने ठाउँमा छ। तपाईँहरूको यस्तो समस्या भए, कसैको यस ब्लड क्यान्सरहरू भएको भए म त्यहाँ रिपोर्ट पठाएर त्यहाँको डक्टरसँग बुझिदिने कोसिस गर्छु। अहिलेको लागि यो बच्चाको लागि अलिअलि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ एउटा सानो बाबु, अबोध बालक होइन, ऊ अहिले आफ्नो मृत्युसँग लडिराखेको छ अनि ऊ स्ट्रङ छ, मलाई लाग्छ ऊ चाँडै निको भएर ऊ एउटा उसको इच्छा छ आर्मी बनिने होइन, आर्मी बनेर हामी देख्न पाउँछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले जति सकेको सहयोग गरिदिनु होला, किनभने आफ्नो उपचारको लागि खर्च नहुँदा आज यसरी मिडियामा आफै पनि होइन बुवा आमा सहितै यसरी आउनु भएको छ। सो तपाईँले जति सकेको तपाईँको ब्याङ्क अकाउन्टहरू छ नि होइन, डिटेल्सहरू त्यो हामीलाई प्रोभाइड गरिदिनु होला, हामी साइडमा राखिदिन्छौँ।
हजुर।
तपाईँले पर्सनल्ली पनि उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो थ्रुबाट पनि सहयोग गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूसँग सहयोग गर्ने मन हुँदा हुँदै पनि आर्थिक अवस्था छैन भनेदेखि सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। एटलिस्ट यो बाबुको जुन इच्छा छ, भर्खरै 10-11 वर्ष पुग्दै गरेको बच्चाको जुन इच्छा छ आर्मी हुने, त्यो सपना चाहिँ पुरा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर।
बाबु चाँडै निको भएर अनि धेरै पढेर ज्ञानी हुनुपर्छ अनि आर्मी हुनुपर्छ हस्, अनि घर पनि बनाउनुपर्छ ल, रुनुहुन्न है, ज्ञानी हुनुपर्छ ल, केही हुँदैन आफूलाई, निको हुन्छ चाँडै है, हुन्छ हस्।
हस्। हस्, हुन्छ।